अर्को बुझिस्, कति दामी देखेको स्काई अनुहार भनेको नै स्काई आकाश भनेको फेरि कालो झन् दामी निस्केछ कालो कालो हेर्नु नि आम्मा।
झन् दामी। त्यो आमा जस्तै।
हाम्रो घरमा नयाँ खोइ भूत आयो भन्छन् हो, हेर्नु नि खोइ अर्को चिकन थाइपो गाइस। अन्त यहाँ छ विङ्स, त्यहाँ छ लेग पिस, ओ यहाँ पनि छ गाइस। कस्तो दामी देखिरहेको छ, खाउँ खाउँ लाग्दो नि हेर्नु नि, हेर्नु नि।
र यहाँ चाहिँ गाइस हजुर देख्न सक्नुहुन्छ फुलकोपी है।
सो वेल गाइस, यही हो हाम्रा फलेको मटर है, देख्न सक्नुहुन्छ हजुरले। काँडा पसेर चाहिँ यस्तो बिजोग भयो नि गाइस। अर्को जग्गा पनि पसेर लाग्यो आम्पौ।
कस्तो डट पेन राम्रोसँग चलाउनु पर्छ।
डट पेन होइन, कुखुरा भोलि आउँछ चल्ला त्यो जग्गा बनाउँदा है। भ्लगमा देखाएको नि छैन मैले जग्गा बनाएको त।
खै पसेको नि भाइ यहाँ।
आज भने हाम्रो बहिनीहरू हराइरहेको छ, दुध पुऱ्याउनु गएको बिहानै हो, 9 पनि कति 10 9:30 भयो है, 11 बज्न आँट्यो, अझै आएको छैन है।
11 बज्यो आँट्यो होला नि।
बजार गएको थियो यिनीहरू, स्टिकर किन्ने खोइ के के किन्ने भन्दै थियो, अझै आएको छैन। दुईजना बहिनी गएको छ है, प्रणिसा र रिया। फाइनली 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 हाम्रोमा के हो यस्तो दामी पो चला निस्केछ त फेरि हेरौँ फेरि कालो झन् दामी निस्केछ कालो कालो हेर्नु नि आम्मा।
झन् दामी। त्यो आमा जस्तै।
अब एउटाको नाम रियो, एउटाको नाम ए निरु, एउटाको नाम रिया राख्ला जस्तो। ऊ आइपुगेछ के होइन?
ए अझ हौ।
ए अँ अझ निकालेछ। अजाको दर्शन पनि भयो आज हाम्रो भ्लगमा।
होइन, दुइटा छैन निकालेको।
अलिअलि एक दुईवटा अझ आउन यहाँ आऊ, तिम्रो नानी यहाँ छ, आऊ। ल ल, अब यहाँ चाहिँ घुमाउनु पर्ने हुन्छ है फेरि हाम्रो चाहिँ। ल के भुइँचालो भेट्यो? यही भुइँचालो भेटेको अस्ति। लु है घुमाएँ गाइस, हाम्रोमा चाहिँ यसरी घुमाउने चलन छ हो। यसरी घुमायो भने चाहिँ के हुन्छ हामी गाइस? हाम्रोमा अझ आउनु भएको छ हो फाइनली। आइज ए गाइस, माउ चाहिँ ऊ अन्डा पार्नु पस्यो दुम्से।
13वटा निकालेछ मामा, 13वटा।
13वटा 13वटा ऊ नानीलाई ठेल्दैछ।
बहिनी
चारो लिने चाहिँ एकजना तल नै के के हौ?
नहेर्नु है ल, नहेर्नु है।
कस्तो मजाले खाएको है, सिकाउँदैछ सिकाउँदैछ त्यसले खानु लागि।
तल तल।
तल्लो खोरमा यिनीहरू हराएको थियो, कहाँ पुगिस्, कहाँ घुमिस्?
बजार घुमेँ कि उता अस्ट्रेलिया ल्याएँ नि त मैले।
अँ के स्टिकर किन्यो, कसले किन्यो?
दियाले
यता देखाउँदा पनि यता यता त ब्यागले नै कस्तो दामी देखिरहेको छ, ब्याग सही रहेछ तर ब्यागले अँ दामी देखिरहेको छ।
यस्तो घन्टा
के खुट्टा के भयो?
हेर्नु न,
पप्पीले पनि त्यस्तै गरिरहेछ खुट्टामा घाउ भएर।
हेर्नु न, यस्तो गरेर यस्तो गरेर
अँ पप्पीले पनि त्यस्तै गरिरहेछ खुट्टामा घाउ भएर हेर त पर।
होइन, ब्याग देखाएर फेभरेट
सो गाइस, मेरो लागि ल्याइदिएको थिएँ। म जुस चाहिँ कुनै खाँदिनँ, तर अमुल कुल चाहिँ म खान्छु, एकदम मेरो फेभरेट। फेरि यो बोतलवालाको मिठो हुन्छ है अर्कोभन्दा। धन्यवाद धन्यवाद।
मेरो लागि पनि ल्याएको छु। Welcome.
खुल्किन्छ खुट्टाभरि
तपाईँको फेभरेट त मलाई थाहा छ नि, दादाको फेभरेट हो नि त। त्यो भएर
र गाइस म चाहिँ यो चाहिँ खान्छु, म जुस स्प्राइटहरू त हुन्छ त्यस्तो चाहिँ खाँदिनँ है। आज चाहिँ नयाँ कुरा याद भयो, यो कुखुरा चाहिँ मेरो अरे हो। के ए नमाग्न, अहिले मागिहाल्छ हेर्नु नि, चल्ला भर्खर निस्किँदैछ, नमाग्न, त्यसरी माग्नु हुँदैन।
सेतो हेरेर दिनु।
सबै मेरो तेरो हो नि, घरै तेरो।
यो घरको, यो घरको हो बुझिस्। कति दामी देखेको स्काई अनुहार भनेको नै स्काई आकाश भनेको हो त, ब्लु स्काई। बुबु के पाक्यो भनिदिनु नि।
खै के के पाकेको छैन,
हाम्रोमा चाहिँ फेरि आज पाहुनाले पकाइरहेको छन् सबै खाना हो।
नाम भनिरहेको छैन। यो चटनीहरू गोर्खे चटनी हो, अन्त खोर्सानी भर्खर टिपेर ल्याएको ताजा।
अँ यतिको पाहुना हुनु पऱ्यो नि त।
अन्त के पो अरे त्यो आलु फ्राईलाई चाहिँ के भन्छ?
अँ फ्रेन्च फ्राई लु हाम्रो फुपूले चाहिँ गाइस होइन पाहुना भएपछि यतिको हुनु पऱ्यो, सबै पकाइदिनु हुँदैछ है।
हामी त आलु फ्राई भन्छ। अब इङ्ग्लिसमा
म देखाउँछु हजुरलाई, अलिकति पुरा सेकिआयो होला है। यी हेर्नु नि, फ्रेन्च फ्राइज गाइस रेडी हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले, फुपूले पकाउनु भएको। र अरू अरू कुरा पनि छ, म तपाईँहरूलाई चाहिँ एकछिनमा देखाउँछु है। बहिनीले ल्याइदिएको हो यो, अब खानुपर्छ हो। 12:15 भइसक्यो र हाम्रो समय भइसकेको छ बिहानको खाना खाने है त। कतिपयले खाएर दिउँसो खाजा खाने समय पनि भयो होला, तर अब हाम्रो अलिक लेट नै हुन्छ है। फेरि अब हाम्रोमा अब स्पेसल यस्तो बनाउनु भएको छ यता फुपूले हो। हाम्रोमा चाहिँ के छ भन्दाखेरि अलिकति पाहुनाले बनाउने हो, त्यहाँदेखि मात्रै हामीले खाने भन्ने कुरा आइरहेको छ आजकल चाहिँ। चटनी, त्यहाँदेखि यहाँ छ फ्रेन्च फ्राइज, त्यहाँदेखि यहाँ छ तोरीको साग, छोला, दहीहरू देख्न सक्नुहुन्छ हजुरले। अब भने आनन्दले खानुपर्छ।
आनन्दले बसेर खानुपर्छ।
अझ बोल्नु, अझ अझ पनि जबरजस्ती खुवाउनुपर्छ है आज भने, मान्दैनन् फेरि हो खानु।
अझ बोलिरहेको छु, आउनुहोस् ल। छैन।
र गाइस सो अहिले भने चाहिँ म किचनमा आइरहेको छु होइन। र यहाँ भने चाहिँ हाम्रो फुपूले चाहिँ के गर्नुछ फुपू?
थाइपो कि थाइपो बनाएको
ए थाइपो बनाउनुको लागि चाहिँ गाइस डो बनाउनु हुँदैछ होइन, थाइपोको चाहिँ डो बनाउनु हुँदैछ है।
उनीहरूले 10 बजी रातिसम्म पकाएर खानु होला।
हजुर
भोलि गइहाल्यो अरे फुपू, 10 बजी रातिसम्म पकाएर खानु होला आज।
अन्त त
अब यो अहिले पकाएर खायो एक चरण, अब फेरि जस्तो खायो त्यस्तै पकाउनु स्टार्ट हो।
हजुर के के चाहिँ बनाउनु हुने फुपू आज?
तर भात सँगै छ।
अब यो खाइसक्ने साथ फेरि बेलुका चाहिँ उयो अरे हौ, चिकनै पकाउनु अरे कि, चिकनै पकाउनु अरे हो।
हजुर ए हजुर
अन्त यो चाहिँ अहिले अब थाइपो
मुखमा पानी आयो त फुपू मासु भन्दा त है।
कति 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 बजीको अब यो चाहिँ थाहा छैन, जति बेला बनिन्छ त्यति बेला खानु पर्यो।
उयो हाल्नु पर्दैन, उयो हाल्नु पर्दैन।
अहिले भने चाहिँ हामी जाँदैछौँ धनियाँ टिप्नको लागि है।
हजुर।
होइन फुपू अलिक पर परै जाउँ होला हौ।
यहाँबाट
अलिक फुपू परबाट जानु सक्नुहुन्न नानी?
यहीँबाट जाउँ न अन्त, यहाँसम्म जाउँ न।
फुपू लड्नुहुन्छ।
म अहिले म लडेँ भने चाहिँ छैन फेरि,
बरु त लड्यो भने के हुँदैन, हामी लड्यो भने फेरि दग्दी हुन्छ।
म लडेँ भने त फेरि फुपू कन्टेन्ट बनिहाल्छ नि होइन फुपू? के रहेछ फुपू?
ए बन्दकोपी, ए बन्दकोपी त होइन, छ्या, फुलकोपी र उयो ब्रोकोली,
फुलकोपी हो फुपू। ए मामी फुलकोपी त कस्तो मजाले फलेछ।
फुलकोपी र ब्रोकोली हौ। उयो त झन् कति दामी छ नि त ऊ, हेर कलरै ऊ।
फुलकोपी हेर्नु फुपू। हामी भन्छ गाइस धनियाँ टिप्न आएको र यहाँ चाहिँ गाइस हजुर देख्न सक्नुहुन्छ फुलकोपी है।
यति बेला आउनुपर्छ।
गाइस मुला हजुर देख्न सक्नुहुनेछ हाम्रो फुपू सबैभन्दा ठुलो मुला।
होइन धनियाँ यो चाहिँ नि दिदी कचपल्टेको अहिले रोपेको धनियाँ कि योभन्दा पछाडि माथि रोपेर धनियाँ बेचे होइन माथि, यो चाहिँ कचपल्टेको। तपाईँ त उखालेर लानु नि दिदी। प्रशान्त आमाबाट ल्याएको भन्दा किचिक्क परेको देख्दा कस्तो हाँस उठ्दैछ।
अन्त अब त कहाँ यो
अँ लु प्रशान्ति आमा।
प्रशान्ति आमा,
अन्त
प्रशान्त मम्मी
डुक्कु पनि बिहानै टिपिदिन्छु हो, बिहान फुपूले खाना बनाइहाल्छ, भोलि घाँस काट्नु।
अँ लु
अझै
ओसार्नु ल भन्दै थियो त,
घाँस काट्नु पर्दैन भोलि बिहान हो।
अँ
फुपूले खाना बनाइहाल्नुहुन्छ, म स्पिड आएर तल आएर सब्जी टिपटाप पारिदिइहाल्छु हो।
फेरि फेरि हो, त्यहाँदेखि 9 बजीबाट लाग्नुपर्छ त।
आनन्दै हुन्छ नि त। 9 बजी त हिँड्नुपर्छ यहाँबाट ओह्रालो फेरि फुपूलाई तल पुग्नु, फुपूलाई त भोलि चप्पल त्यहाँबाट खानु ल तलसम्म ओह्रालो हुन्छ नि।
खाली खुट्टा भए पनि गएर
फुपू प्रशान्ति आमा चाहिँ किन भन्नुभएको भनेर न?
अब प्रशान्ति आमा भनेको चाहिँ प्रशान्तलाई सानोदेखि नै प्रशान्त प्रशान्त भन्यो हो।
हजुर
अन्त के भन्नु भन्नु भएर चाहिँ अन्त प्रशान्त मम्मी प्रशान्त मम्मी भन्यो। अब ठुलो छोरा हो नि त, किन तेरो नाम गरेर बोलाएन नि मन दुखेको।
होइन, तर बाबा चाहिँ फेरि प्रनिसा बाबा भन्छ नि सबैले।
हामी चाहिँ अब पहिल्यैदेखि प्रशान्त मम्मी प्रशान्त मम्मी भन्ने बानी भएको नि त हामीलाई चाहिँ।
यो पहेँलो पहेँलो
यो माथिको मुलाको साग खान्छु खाउँला फुपू भरे।
छ्या आफै कहाँ टेन्स भइरहेको होला, नभए के खान्छु नभने उसले खान्छ।
त्यो त आमामा यहाँनिर कस्तो उयो भात नघटेर एक राउन्ड घुमिकन आएको
झङ्ग
र गाइस होइन, सो मैले भने चाहिँ यहाँनिर दुईवटा मुला टिपेँ, तर सबैभन्दा वर्ल्ड रेकर्ड होला गाइस यो चाहिँ सबैभन्दा सानो सानो मुलाहरू।
हरिस लाग्दो।
फुपू अन्त त्यत्रो फलाएको, अन्त अब खै फल्दैन त, फल्नै इच्छा गर्दैन, के गर्नु अब हामी।
नआउँछ अलिक फल्थ्यो होला त, किन पुरुक्कै फलिहालेको त।
अब अहिले अचार खानुपर्छ नि।
दिदी उयो यो अलिक फेदबाट कोट्याउनु त।
र गाइस भन्नै पर्दाखेरि मैले चाहिँ गाइस उता गएर चाहिँ बुन्दिदीहरूकोमा चाहिँ थाइपो खाएको थिएँ होइन, एकदमै मिठो बनाउनु भएको थियो बुन्दिदीले अन्डा हालेर, तर भेज थाइपो, तर त्यसमा चाहिँ माथि अन्डा हालेर बनाएको थियौँ। र अहिले भने चाहिँ गाइस हामी आएको छौँ हाम्रो मटर बारीमा है, मटर टिप्नुको लागि। सो हाम्रो मटर चाहिँ अलिअलि भए नि फल्नु चाहिँ फलेको छ है, घरमा खाने लायकको चाहिँ छ है। र हजुरहरूलाई देखाउने छु गाइस।
तर हामी घरमा खानुको लागि होइन, हामी चाहिँ फुपूलाई कोसेली पठाउनु आँटेको।
र गाइस हामी चाहिँ घरमा खानुको लागि टिपेको चाहिँ होइन, तर फुपूलाई कोसेलीको लागि चाहिँ कोसेली पठाइदिनुको लागि चाहिँ टिपेको है हामीले चाहिँ। अहिले भने चाहिँ म जाँदैछु अजाले तरुल खन्नु भएको ठाउँमा है। अजाले चाहिँ तरुल खन्नु हुँदैछ नि त, अजाले चाहिँ गाइस सिमल तरुल खन्नु हुँदैछ ऊ त्यहाँनिर है। छैन रहेछ अझ सिमल तरुल? कत्रो रहेछ यी। आम्माम गाइस सिमल तरुल है यहाँ रहेछ, यहाँ चाहिँ सानो सानो रहेछ अलिक है। अजाले खन्नु रहेछ यहाँनिर सिमल तरुल, हजुर देख्न सक्नुहुनेछ है त। यो तरुल चाहिँ गाइस जहिले खाँदा पनि हुन्छ है अजा, जतिखेर पनि फलिरहेको हुन्छ होइन अजा यो? हजुर
कहाँ फलिरहन्छ
यो चाहिँ गाइस रातो सिमल तरुल हो है।
हाम्रो घरमा फेरि नाम्चीदेखि खेताला बोलाएको छु मैले हो। त्यो पनि के गर्नु भन्दाखेरि यहाँ यो मटर उठाउनु लागि है। यहाँ चाहिँ हाम्रो मटर उठाउने काम हुँदैछ। मटर चाहिँ अस्तिदेखि निदाएर आएको थियो हो, आज चाहिँ बल्ल बल्ल बिउजिँदैछ।
सुतिरहेको थियो।
ठिक।
टिप्यो मटर कति टिप्यो? फल्न चाहिँ फलेको छ हाम्रोमा अलि पनि, अथवा बेसी होइन, अलिअलि भए नि खानु लागि हुन्छ है।
अहिले खाइहाल्दैन कि
सो वेल गाइस, यही हो हाम्रा फलेको मटर है। देख्न सक्नुहुन्छ हजुरले कस्तो दामी देखिरहेको छ, फ्रेस अर्ग्यानिक है।
आमाकोबाट ल्याएको
म चाहिँ खोर सफा गरिरहेको छु, माथिल्लो खोर, किन भन्दाखेरि चाहिँ पोल्ट्री चलाउँदैछ भोलि है। त्यसै कारण अब हतार हतार भइरहेको छ, डल्लै सफा गर्नु लागि बहुत टाइम लाग्छ।
किन प्रशान्त आमा भनेको लगी सुध्दै थियो पर गएर।
यो हुन्छ नि मैले बोकिरहेको घाँस छ नि, त्यो चाहिँ कुखुरालाई दिनको लागि लगेको। के भयो यिनीहरूलाई, गाई करायो त, तिर्खा लाग्यो क्या हो। त्यसको कुखुरालाई एकदम मन पराउँछ नि त, हरियो पऱ्यो खेलखुरो बनाएपछि त्यहाँ हालिदियो भने सुविस्ता हुन्छ कि। के भयो कराइस् त? यो चाहिँ नाम्ची पठाइदिनु लागि है, खनेको सबै अर्ग्यानिक तरुलहरू निस्केछ त। ल हो सुक्दैन होला अझ, अझ तरुल लगेको हुन्छ त, अझ तरुल लगेको हुन्छ तरुल। ल हो चाहिँ मैले यो लगाइरहेको छु त, मैले यत्तिकै लगाइरहेको छु। यो चाहिँ अघि नाक छोपेर सफा गरेको थिएँ नि त कुखुराको खोर। भाग्यो अरे त, अझ त फेरि फर्केछ नि त, अझ भाग्यो भन्दैछ त बहिनी, मैले कम्ती ल, अझ भाग्यो भन्दैछ त।
अन्त भाग्ला भाग्ला जस्तो गरेर आशालाई म बोल्दिनँ भनेर पो त बस्नु
होइन त्यो के त्यो जरा त अलिक भए निस्किएछ अहिले त, अस्तिभन्दा चाहिँ, अस्तिभन्दा निस्केको जरा त न जरा थिएन नि त अस्ति, निस्केन नि त अस्ति हामीले खन्दाखेरि सानो सानो निस्केको थियो, यत्रो यत्रो। अब मैले फिन्चो मागेको होइन, हातमा काँडा पसेर, अब हाम्रो बहिनीले फिन्चो फेरि दामी ल्याइदियो फेरि मेरो लागि। फिन्चो हेर्नु नि उसको क्याप्टेन ब्याच कसले ल्याएछ, निकाल ल, निकाल ल,
ल धेरै घाँस कोट्दै। ए मलाई त नभन्ने आथा, मलाई पो दुख्छ, मम्मी कोटाइदिनु।
उसलाई पो दुख्नु अरे फेरि।
त्यही नानी कोटाउनु कस्तो ल्याएको हौ?
मलाई चाहिँ
पिसा बाल्टीमा नानी।
बिस्तारै बिस्तारै दुख्छ है,
दुख्छ नि, दुख्नु दुख्नु निकाल्न त दुख्नु।
घोच्यो भित्रै। के भयो, कि पसेन हौ? पसेछ
कता
काँडा पसेर चाहिँ यस्तो बिजोग भयो नि गाइस, अर्को जग्गा पनि पसेर लाग्यो। आम्पौ
कस्तो डट पेन राम्रोसँग चलाउनु पर्छ
डट पेन होइन हौ, कुखुरा भोलि आउँछ चल्ला त्यो जग्गा बनाउँदा है, भ्लगमा देखाएको नि छैन मैले जग्गा बनाएको त, घोच है।
दिदी, अफिसमा बसेर डट पेन राम्रो चलाउनु पऱ्यो नि है। कसो हाततिर हालेको हौ?
यो छोरोको बेइज्जत गरेको कि तारिफ गरेको हो नि त, दुख्यो आम्मामा, यत्रो पसेछ
नानी फेरि गयो, फेरि गयो नानी, फेरि गयो। ल मुनि झऱ्यो, यहीँ झऱ्यो।
ए झरेछ, खुन निकाल्यो नि मम्मीले त।
खुन त निस्किन्छ त, काँडा निस्किन्छ अल्छी। काँडा छैन भने चाहिँ खुन निस्किन्छ दिदी।
यहाँ कहाँ थियो?
नानी फेरि कुखुरा कराएछ त।
यहाँ भने चाहिँ फेरि खुवाउँदैछ गाइस होइन, फ्राई गरेको मोमो हिजो बेलुकाको।
ए दिदी पानी छैन सके, गाईको दुहुने पानी।
यहाँ भने चाहिँ फेरि खतरा खुवाउँदैछ हामी। यहाँ भने फेरि फुपूले आज स्पेसल बनाउँदैछ हाम्रो लागि हो, किनभने फुपू भोलि जानुहुन्छ अरे, बस्नु भनेको मान्नु भइरहेको छैन। र के बन्दैछ भन्दाखेरि थाइपो बन्दैछ है, थाइपो चिकन थाइपो।
धेरै दिन बसेर गएको बसेको।
त्यो पनि फुपू के हालेर बनाएको, अन्डा हालेर? अन्डा नहाली हो कि के हो?
नानी बनाउनु भएको।
नहाली है, चिकन थाइपो फेरि हो।
अन्डा हालिन हौ।
अलिक सिकाइराख्नु मम्मीलाई, मम्मीलाई
फुपू नै खाता है। ए मम्मीलाई सिकाउनु बनाउँदैनौ?
बनाउँदैन किन बनाउँदैन हामी मोमो त। हुन्छ नि गाइस, फुपू र मम्मी भएर उठाउनु भएको मटर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त, कस्तो दामी देखिरहेको छ है। अहिले चाहिँ टक्क बिचमा खाली जग्गा उठाउनु भएको छ मटर त्यसरी। र यो अस्ति हामीले रोपेको, then यहाँ चाहिँ पानी हाल्नु हुँदैछ, मतलब पानी हाल्दैछ, मतलब फिर्के लागिरहेको छ है। म चाहिँ तल खोर गएको है, तर लाइट बालेकै छुइनँ, चिसोले बिजोग होला, मुस्लिम चल्लाकै ठुलोलाई खासै असर पर्दैन तरै पनि है। र हिजो भने चाहिँ मैले यहाँको घाँस काटौँ भन्दै थिएँ, तर अझ चढिदिनु भयो क्या, मैले चाहिँ चढिनँ। र आजको बारे गाइस, कामको बारे कुरा गर्नुपर्दा मैले खासै केही काम त गरिनँ, प्रायः मम्मीहरूले मतलब केही काम गर्न भन्दा पनि गरेँ, तर मैले पोल्ट्रीको खोरको मात्रै काम गरेँ है, तल्लो खोरको चाहिँ होइन, माथिल्लो खोरको काम गरेँ। भोलि चल्ला आउँदैछ नि त है, त्यसै कारण हुन त मैले अघि पनि भनिरहेको थिएँ पोल्ट्रीको चल्ला भोलि आउँछ भनेर। अब लाइट बालिदिनुपर्छ, पानी सानी तताउनु पर्ने कुरा थियो है, यसमा तताउनुपर्छ पानी चाहिँ। No light available. फेरि मैले बल्ब सबै खोलिदिएको छु कि यिनीहरूको बल्ब लगाइदिनुपर्छ अब। हेलो, चिसो भएछ तिमीहरू सबैलाई हेर। ल अब जाडो हुँदैन तिमीहरूलाई। ल फेरि फेरि अब किचनमा चाहिँ हाम्रोमा हिजोदेखि स्पेसल बनिरहेको है, होइन हिजो होइन अस्तिदेखि स्पेसल बनिरहेको है, सधैँ स्पेसल नै हुन्छ।
फोन त मलाई।
अब फुपूले फेरि यहाँ बनाउनु हुँदैछ है त, म देखाउँछु हजुरलाई। त्यो चाहिँ हाम्रो अब फुपू के भनिदिनु नि, भनिदिनु नि अब के हो भन्नु।
थाइपो थाइपो।
अँ थाइपो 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 खाएपछि हुन्छ मान्छे पफुल्लिएको जस्तो, बहिनी जस्तै हुन्छ।
अब मलाई चाहिँ नदेखाउनु है ल।
आफै हो मलाई नदेखाउनु भनेको अन्त।
अनि तपाईँले मलाई हात्ती हात्ती भनेर सधैँ बिमार हुन्छु म यहाँ।
सोल ग्यास फुपू यही चाहिँ फुलिन्छ, सानो खासमा सानै हुन्छ।
अँ अब यत्रै उयो भएन नि त।
मलाई याद थिएन त्यो चाहिँ, मलाई याद थिएन त यत्रै हुन्छ खासमा चाहिँ।
उयो राखिरहेको
सोल ग्यास होइन फुपूले बनाउनु भएको चाहिँ यत्रो छ खासमा, सानो देख्नु हुँदैन हजुरले होइन, हेर्दा चाहिँ यत्रो छ तर
एउटा त फुटेछ नि।
फुटेछ। सोल गाइस यहाँ छ देख्न सक्नुहुन्छ हजुरले थाइपो है, अलिकति अर्कै देख्नुभयो होला।
सोडाले
सोडा चाहिँ खासमा हाम्रो अलिक मिलेन आज, इस्ट हाल्यो भने राम्रो हुन्थ्यो फुपू है, इस्ट हाल्यो भने अलिक ठुलो फुलिन्थ्यो अरे है, तर हाम्रोमा इस्ट थिएन है। अब जुगाड सुगाड गरेर सोडाहरू के के लगाएको थियौँ, त्यसै कारण त्यस्तो भइरहेको छ। र के छैन, फुपूले बनाएको खानुपर्छ आनन्दले, दुइटा खायो नि एकदम अगाउने रहेछ। फेरि मासु पनि छ हो आज,
यहाँ छ
किमा चाहिँ त्यहाँ छ है त है। अब भने मेरो काम के छ भन्दाखेरि खोले बसाउनु पर्ने छ। भोलि भने चार भने भोलि चल्लाउँदैछ, तिनवटा भइसक्यो मैले भनेको। यो चाहिँ कसलाई अरे?
रियालाई भात खाने अर्ग्यानिक थाल।
फर्सीको थाल थियो नि, सुनको थाल।
यसले भात साह्रो बेसी खाँदो रहेछ कि अन्त दिदी ठिक्क ल ल यसमा भात दिनु।
आज भने पनि एकदम स्पेसल खाइरहेको छ हामीले है, के भन्दाखेरि चिकन थाइपो गाइस, अन्त यहाँ छ विङ्स, त्यहाँ छ लेग पिस, ओ यहाँ पनि छ गाइस।
दिदी
कस्तो दामी देखिरहेको छ, खुवाउँ खुवाउँ लाग्दो छ नि, हेर्नु नि, हेर्नु नि, के दामी देखेको,
यो चाहिँ खानु नि, फ्राई गरेको
रातो है।
के दामी देखिरहेको छ।
त्यही बसेर खानु, खाइहाल्नु, लु खाइहाल्नु, खाने यसो खाइहाल्छु।
यो चाहिँ मिस भयो नि त अघि है। यहाँ भने चाहिँ गाइस अझै स्पेसल बन्दैछ है, तपाईँहरूलाई एकछिनमा देखाउँछु।
त्यहाँ बसेर
म यो खाइहाल्छु। अस्ति कसले भन्थ्यो हातले खानु भन्दै थियो, यसो गरेर हातले खानु अरे नि त। खोइ खाएको त्यसरी खान्छ, मजाले पकाएर खानुपर्छ, त्यसरी खाँदैन।
खालि भाँडा धुनु, खालि भाँडा धुनु अहिले म।
खाएपछि हो त सरमले यसो गरेर के एउटा पिस्याङ गर्दै खानु हुँदैन नि त्यो त, होइन?
हुँदैन है, यस्तो गरेर यस्तो गरेर खानु।
अँ है, अँ ऊ यसरी सिकाउँदैछ, त्यसरी खानु पऱ्यो नि त। हाम्रो घरमा नयाँ खोइ भूत आयो भन्छन् हो, हेर्नु नि, खोइ अर्को फुपू ए नयाँ भूत गाइस हाम्रो घरको, टेन्सन लाग्यो।
फुपू हुनुहुँदैन, फुपूले एकछिनमा लाउनुहुन्छ।
सो डिनरको समय भइसकेको छ र सधैँभन्दा अलिक पनि जाडो छ आज भने, अलिक बेसी जाडो छ भनौँ सधैँभन्दा है, अलिक बेसी जाडो भन्दा नि हावा चलिरहेछ।
साँच्चै दिदी हिजो है
अलिकति जाडो छ।
म चाहिँ फेरि गाइस यो खाँदैछु, कति खाएको भन्छ कतिपयले है, खाएको लगाएको मात्रै पाउँछ यो संसारमा। कलेजो
अघि पड्केको ए
कलेजो
कलेजो अघि पर्खिरहेको थिएँ
फुपू अलिक ग्रेभी हालेर खानु त।
छ हौ यहीँ।
र गाइस न बाबाहरू पनि आउँदैछ है, मेबी पर्सि आउँछ होला है। र बाबाले के ल्याउनुहुन्छ म देखाउने छु हजुरलाई नेपालको यात्राबाट हो। अब आश चाहिँ छैन, भरोसा पनि छैन ल्याउँछन् भनेर, युजली बोक्दैनन् नि त है, तर पनि ल्याउनुहुन्छ मलाई याद छ, ल्याउनु चाहिँ हुन्छ।
होइन होइन अलिक ग्रेभी खानु कहाँबाट
फेरि म कहिले आश पनि गर्दिनँ कि कसैसँग पनि आश चाहिँ गर्दिनँ कहिले पनि। त्यो चाहिँ अलिकति राम्रो मानिस छ मेरो है, आफूले आफूले तारिफ गरेको, म चाहिँ कसैले तारिफ गर्दैन नि त मेरो हुँदा त। सो वेल गाइस, सब्जी देखाएको छ हजुरले, यहाँ छ मासु, यता कुक। भोलिदेखि चाहिँ मम्मीलाई पुरा याद आउँछ है,
आउँछ नि अन्त, किन आउँदैन है दिदी? बस्नु भने बिचरा के गर्नु।
काम लाग्ला गर्छ है, किन बस्नु है,
कहाँ हो अन्त नानीहरू स्कुल लाग्छ नि त हौ, नभए त बस्थ्यो नि।
नभए त बस्थेँ। र त्यो गाइस न आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। त्यही हो, thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा है। So till then stay safe, take care, bye bye guys. अब मोमो खाइस।